नमस्कार, म अर्जुन गेवाली। बालेन्द्र शाहले आफ्ना सल्लाहकार, प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना सल्लाहकार कुमार वेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट्न पठाएको चर्चा परिचर्चा अहिले बाहिर आएको छ। नेपालमा बाहिर देखिने र भित्रको फरक हुन्छ, यो किनभने हामीले इतिहासको स्मरण राम्ररी गऱ्यौँ भने, त्यसलाई अलिक गहिरिएर हेऱ्यौँ भने, त्यस्तै बाहिर जुन किसिमले बालेन्द्र शाहले मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा, त्यो फेरि त्यो नक्सा ओरिजिनल नक्सा होइन, ओरिजिनल नक्सा योगी नारायणनाथले हातमा लिनुभएको नक्सा नै ओरिजिनल नक्सा। त्यो नक्सा वास्तवमा त्यो ओरिजिनल नक्सा चाहिँ थिएन, तथापि त्यो प्रोपेगन्डा रह्यो होइन। त्यो प्रोपेगन्डा उहाँले गर्नुभयो, त्यसलाई प्रोपेगन्डा नै भनौँ। जस्तो यो बिचमा केही देखिएको थियो उहाँको, जस्तो भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने कुरा प्रधानमन्त्रीले प्रोटोकल अनुसारको भेटघाट कुरा राखिसकेपछि रोकिएको विषय पनि बाहिर आएको थियो। यसमा फेरि अब सुरक्षा सल्लाहकारलाई पठाउँदैमा त्यसमा सबै डुबेको भन्ने कुरा, सुरक्षा सल्लाहकारसँग भेट्न पठाउँदैमा सबै कुरा त्यसैमा तपाईँको जुन के भन्दा निर्धारण हुन्छ भन्ने कुरा चाहिँ गलत हो। तर अब भारत त्यो किसिमले खेल्छ, जस्तो यो के भन्दा अहिलेदेखिको होइन, यो 7 सालदेखिकै हो। अब नेपालमा तपाईँको के भन्दाखेरि भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भन्ने माओवादीलाई यो एउटा नाकाबन्दी र भू राजनीति भन्ने पुस्तकमा कमल थापाजीले पनि लेख्नु भएको छ। उहाँको पृष्ठ 156, 57, 58मा बडा 59, त्यो अत्यन्त महत्त्वपूर्ण लाग्यो मलाई। ठिक छ, तपाईँसँग विचारमा सहमत असहमत हुनुहोला, जस्तो म उहाँसँग विचारमा सहमत छैन, तर उहाँले लेखेको कुरा व्यक्तिको हुँदैन। उहाँ किन भन्दा नेपालको एउटा उप प्रधानमन्त्री, गृहमन्त्री भइसकेको मान्छे, त्यो पनि तपाईँको 72को संविधान जारी गर्ने समयको उहाँ निर्णायक पार्टीको नेता पनि हो। किनभने त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदमा चौथो दलको रूपमा थियो। त्यो 72को संविधान जारी गरिसकेपछि उहाँ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री पनि हुनुभयो ओलीजीको सरकारमा। राजाको तपाईँको समयमा पनि उहाँ गृहमन्त्री हुनुभयो। उहाँ पञ्चायतकालदेखि लामो समयसम्म सत्तामा रहनुभएको व्यक्ति पनि हो। उहाँले लेखेको कुरा आफैमा अनुभूतिको इतिहास हो, त्यो रेफरेन्स त्यसमा आवश्यक हुँदैन, होइन। त्यसले सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले लेखेको भनेको त्यो आफैमा रेफरेन्स हुन्छ, होइन। जस्तो हामीले लेख्दा, हामीले बोल्दा रेफरेन्स दिनुपर्छ, किनभने हामी त्यस्तो सार्वजनिक महत्त्वको पदमा बसेका व्यक्तिहरू होइनौँ। हामीले चाहिँ के भन्दा त्यो सार्वजनिक जीवनको महत्त्वमा जिम्मेवारी लिएकाहरूले लेखेका कुराहरूलाई हामीले फ्याक्ट चेक गर्ने कुरा हो, होइन। मैले यहाँनिर तपाईँको भन्न खोजेको के भन्दा इन्डियनहरू कसरी खेल्छन् भन्ने कुरा। अब अहिले सरकारभन्दा पनि सरकारका पछाडिको शक्ति केन्द्र, यो सरकारलाई जसले यो राज्य, यो अहिलेको जो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, यसले जुन शक्तिले केन्द्रमा ल्यायो, सबै बाह्य शक्ति मात्रै हुँदैन, इन्टरनल पनि हुन्छ। यहाँ सबै बाहिर मात्रै देखाउने गरिन्छ, बाहिरको भनेको सहायक हो। मुख्य कुरा तपाईँको चाहिँ के भन्दा आन्तरिक नै हुन्छ। जस्तो दरबार हत्याकाण्डमा र सिआइए मोसादको कुरा गरिन्छ नि, त्यो बाह्य कुराहरू भनेको सहायक हो। इन्टरनल त तपाईँको सुरक्षा त सेनाको हो नि त, होइन। त्यो त चारवटै सुरक्षा निकायका प्रमुखहरूले जिम्मेवारी लिनुपर्छ नि। पहिलो जिम्मेवारी सेनाको प्रमुखले लिनुपर्छ, त्यसपछिको जिम्मेवारी सैनिक सचिवले लिनुपर्छ, त्यसपछिको जिम्मेवारी प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र गुप्तचरको प्रमुखले लिनुपर्छ। किनभने सुरक्षाको विषय उसँग त सबै जोडिएका हुन्छन् नि। त्यसले अरू इन्टेलिजेन्स एजेन्सीको प्रवेश भनेको के भन्दाखेरि सहायक पार्ट हो, मुख्य पार्ट चाहिँ तपाईँको चाहिँ आन्तरिक हो। जस्तो कमल थापाजीले 156 पेजमा लेख्नुभएको छ, माओवादी लडाकुहरूलाई विगतमा त्यो माओवादी भारतीय सीमापार आतङ्कवाद, त्यसलाई भारतीय सुरक्षाकर्मीले तालिम समेत दिने गरेको बारेमा जो कमल थापा जुन समयमा राजाको समयमा उहाँ छोटो समय गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला मलाई सशस्त्र प्रहरीका तत्कालीन महानिरीक्षक सहवीर थापाले जानकारी दिएका थिए भनेर उहाँले लेख्नु भएको छ। होइन, यही कुरा विवेक शाहले पनि लेख्नु भएको छ। यो कमलजीकोमा पनि यो कुरा आएको छ, किन कमलजी पनि अब गृहमन्त्री परराष्ट्र मन्त्री नेपालको जनगोष्ठीमा भएको हो होइन, उहाँले सशस्त्र प्रहरीकै सहवीर थापाले जानकारी दिएको भनेर उहाँले लेख्नु भएको छ। भनेपछि जस्तो माओवादीले नारा दिँदा के दिन्थ्यो होइन, उसले भारतीय विस्तारवादकै नारा दिन्थ्यो, जनवादी क्रान्तिकै नारा दिन्थ्यो, त्यो स्लोगान त तपाईँको जुन के भन्दा माओवादीहरूले दिइराख्थ्यो होइन। जस्तो माओवादीले औपचारिक र लिखित रूपमा भारतको सहयोग मागेको भने 2060 साल हो, यस्तै सहयोग माग्न त होइन। त्यहाँ कमल थापाजीले लेख्नु भएको छ, जस्तो 60 साल हो भन्नुभएको छ। माओवादी सुप्रिमो प्रचण्डले भारतका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पत्र लेखेर जनयुद्धलाई सहयोग गर्न तथा नेपालको राजनीतिक परिवर्तन र सहजीकरण गर्न आग्रह गरेका थिए र भारतको सद्भाव र सहयोग प्राप्त भए नेकपा माओवादी भारतको हित र स्वार्थ रक्षाप्रति सकारात्मक हुने प्रतिबद्धता पत्र व्यक्त गरिएको थियो र वाजपेयीले सो कार्यका निम्ति भारतीय गुप्तचर संस्था रलाई खटाएका थिए। Travelling in diplomacy SD Muni 2024, यो रेफरेन्स उहाँले दिनुभएको छ। यो कस्तो कतै त्यस्तै औपचारिकता त होइन, यो आशंका है, किनभने शङ्का मात्रै फेरि नगरौँ, किन भन्दाखेरि विगतका घटनाक्रमले हामीलाई र शङ्का नगरिरहन दिँदैन। नेपालले पटक पटक धोका खायो होइन, यो शङ्का नगर्दा पनि त तपाईँको चाहिँ समस्या तपाईँको चाहिँ रह्यो नि त होइन। घटनाक्रमले शङ्का नगर्न दिँदैन, किनभने हिजो भारतीय विदेश सचिव तपाईँको के भन्दा नेपाल भ्रमणमा आउँदा प्रोटोकलको कुरा गर्नुभएका प्रधानमन्त्रीले अहिले उहाँले आफ्नो सल्लाहकारलाई डोभाललाई भेट्न उहाँले चाहिँ के भन्दा चाहिँ पठाउनु भएको समाचार अहिले जो बाहिर आयो। अब यो समयमा होइन सम्भवतः अब डोभाललाई भेट्ने कुरा त एकैपटक त भएन, किनभने डोभाल भनेको नरेन्द्र मोदीको अत्यन्त विश्वसनीय व्यक्ति पात्र मानिन्छ, किनभने 2014 देखि नै लगातार उहाँको के भन्छ सुरक्षा सल्लाहकारको रूपमा अजित डोभाल रहिरहनु भएको छ। फेरि अजित डोभाल के भन्दाखेरि विशाल नेपाल अन्तर्गतको म नेपाली पनि नेपाल बुझ्न पनि उहाँलाई चाहिँ सहज भयो, फेरि प्रहरी पृष्ठभूमिबाट आउनुभएको उहाँ। र अर्को के भन्दाखेरि जस्तो नेपालको लिम्पियाधुरा लिपुलेख र कालापानी त्यो पछिल्लो हस्ताक्षर भयो चिनिया विदेश मन्त्री वाङले, त्यो अजित डोभाल सँगसँगै भएको थियो। त्यस कारण अजित डोभालसँगको भेट यस अर्थमा तपाईँको के भन्दा यो महत्त्वपूर्ण भेट पनि हो र यसले आशंका पनि किन भन्दा चाहिँ बढाउँछ होइन। र त्यसले यसरी उनीहरू तपाईँको के भन्दाखेरि डबल टेबल चाहिँ तपाईँको चाहिँ खेलिरहेका हुन्छन्। मैले प्रश्न यहाँनिर गरेको, उनीहरू यसरी डबल टेबल चाहिँ के भन्दा चाहिँ खेलिरहेका हुन्छन् इन्डियनहरू। यो पार्टमा कहाँ छ त होइन, यो पार्टमा कहाँ छ? त्यसकारण अब यहाँ दुई तिनवटा कुराहरू छन्। अर्को कुरा पनि तपाईँको चाहिँ म यो किनभने मैले अजित डोभाललाई सँगको भेट भनिसकेपछि आशंका जन्मायो। आशंका किन जन्मायो भने जेनजी मुभमेन्टभन्दा पहिला पनि डिलिङमा के भन्दा चाहिँ तपाईँको चाहिँ आर्मी आएको छ, इन्डियन आर्मी आएको छ। इन्डियनहरूको जहिले पनि तपाईँको के हुन्छ भने राजनीतिभन्दा उनीहरूको इन्टेलिजेन्स र सेक्युरिटीको पार्टबाट उनीहरूले नेपालमा डिलिङ गर्छन्। जस्तो उनीहरूले के रलाई पठाएका हुन्छन्, जस्तो जेनजी मुभमेन्टभन्दा पहिला सेनाको जनरललाई पठायो उनीहरूले, दुई तारे जनरल अश्विनी कुमार शर्मा नेपाल आएर उनी सुशीला कार्कीको गभर्मेन्ट बनेपछि उनी फर्किए है। जस्तो माओवादीले डिलिङ गर्दा पनि के भन्दा अटल बिहारी वाजपेयीको अब माओवादीलाई तालिमै दिएको कुरा त स्वयं सशस्त्र प्रहरीका तत्कालीन महानिरीक्षक सहवीर थापाले नै भनेको कुरा कमल थापाजीले पनि लेख्नु भएको छ आफ्नो पुस्तकमा, विवेक शाहजीले पनि लेख्नु भएको छ। किनभने उहाँहरू दुवै सार्वजनिक जीवनको महत्त्वमा रहेको व्यक्ति भएको हुनाले यस्तो उहाँहरूका कुराहरू भनेको विचारमा असहमति हुनसक्छ। यो त के भन्दाखेरि यो त सूचना हो, सूचनाको कुरालाई त तपाईँले मान्नु पऱ्यो भने विचारको कुरामा असहमति होला तपाईँसँग।
जस्तो यो उहाँहरूले लेख्नुभयो, कमलजीले लेख्नुभयो, विवेक शाहजीले लेख्नुभयो, माओवादी तपाईँको जुन के भन्दा आतङ्ककारीलाई तपाईँको जुन तालिम दिएको कुरा, त्यो त सूचना हो नि त, होइन? सूचनाको कुरा त तपाईँको फरक कुरा हो, होइन? सैद्धान्तिक व्याख्या विश्लेषणसँग तपाईँको असहमति त आफ्नो ठाउँमा हो। सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिले फालेको सूचना त महत्त्वपूर्ण हो नि त। जस्तो सिपाहीको जिन्दगी लेख्ने सैनिक जनरलले जुन सूचना फाल्नुभयो त्यहाँ प्रज्वल शमशेर र माओवादीको सम्बन्धका विषयमा, त्यो सूचना त महत्त्वपूर्ण हो नि। उहाँहरूको आन्तरिक अन्तरसङ्घर्ष, उहाँहरूका सरुवा बढुवाका कुराहरू त आफ्नो ठाउँमा होला, उहाँहरूका विमतिका कुराहरू आफ्नो ठाउँमा होलान्, उहाँहरूबिच टकराव भएर ती कुराहरू बाहिर आउने कुराहरू आफ्नो ठाउँमा होलान्, तर सूचना हो नि त्यो, होइन? त्यसले सूचना सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले हामीले त त्यो उहाँहरूले सार्वजनिक गरेको सूचना हेरेर हामीले बुझ्ने कुरा होइन यहाँनिर, होइन? त्यसले मैले यहाँ के भन्न खोजेको कुरा के हो भन्दाखेरि जो कुमार बेनलाई जो अजित डोभालसँग भेट्न पठाएको कुरा बाहिर आयो, भारतीय सुरक्षा सल्लाहकारसँग भेट्न, किनभने इन्डियनहरूले पहिलो डिल गर्दाखेरि सुरक्षा उसबाट डिल गर्छन्, माओवादीले डिल गर्दा पनि उनीहरूले सेक्युरिटी मार्फत डिल गरे। जस्तो जर्ज फर्नान्डिसले हतियार नै दिएको कुरा उहाँले चाहिँ के भन्दा सार्वजनिक गर्नुभयो, होइन? त्यो जस्तो जर्ज फर्नान्डिस भनेको सामान्य व्यक्ति बोलेको होइन नि, त्यो त के भन्दा भारतको तत्कालीन रक्षा मन्त्री बोलेको होइन। त्यो एउटा सामान्य तपाईँको जुन कुनै नागरिक बोलेको अथवा कुनै पत्रकारले टिप्पणी गरेको कुरा त त्यो त होइन, होइन? त्यसले यस्ता कुराहरूले अर्थ र महत्त्व राख्छ, होइन? मैले त्यसो भएर भने कतै यो जो सुरक्षा डिलिङ के भन्दा सुरक्षा प्रमुखबाटै यदि प्रधानमन्त्रीले यो डिलिङ गर्न थाल्नुभएको हो भने, मैले भने जेनजी मुभमेन्टमा तपाईँको भारतीय सेनाको दुई तारे जनरल आएको कुरा अब भनेपछि त्यसको पूर्व जानकार तपाईँको इन्डियन आर्मी थियो भन्ने कुरा त त्यसले देखियो नि त। भदौ 23 र 24को घटनाको पूर्व जानकार इन्डियन आर्मी थियो भन्ने देखियो। जस्तो अहिलेको भारतको बीजेपीसँग पनि के भन्दाखेरि इन्डियन आर्मी असन्तुष्ट देखिन्छ, होइन? जस्तो इन्डियन आर्मीभित्र मुख्य लड्ने भनेको तिन चारवटा तपाईँको जुन बटालियनहरू छन्, गोर्खा, मुस्लिम, सिख, मराठा, होइन? त्यहाँभित्र अहिले आर्मीभित्र के भन्छ अन्तर्विरोध सिर्जना भएका कुराहरू बाहिर आएका छन्। त्यो जस्तो मनोज मुकुन्द रणवेको पुस्तक रोकिनु भनेको त बाहिर आएको हो नि त। योभन्दा अघिल्लो सेनापति चतुर्वेदीले जनता पार्टी कक्रोचलाई अब साहसी युवा भनेर टिप्पणी गर्नु भनेको त बाहिर आएको हो नि, होइन? त्यो विश्लेषण होइन नि, त्यो त तथ्य हो। त्यसले गर्दा जस्तो कुमार बेनको जो मोदीको सुरक्षा सल्लाहकारसँगको भेटको कुरा हो, यो हिजोको माओवादीसँग त्यहाँको इन्टेलिजेन्स एजेन्सी र सुरक्षा निकायले गरेको डिलिङको अर्को पार्ट हुनसक्छ। त्यसले हामी किन यो आशंका तपाईँको किन भन्दा गर्न पाइन्छ कि यो आशंका हो है यो, होइन? किनभने त्यो जस्तो कस्तो थियो तपाईँ हेर्नुहोस् न, भारतमा जति बेला तपाईँको जुन बाबुराम र तपाईँको जुन प्रचण्डलाई डिलिङ गर्न, माओवादी डिलिङ गर्नका निमित्त स्वयं वाजपेयीले रलाई निर्देशन दिएका छन् कि यहाँको यो एउटा छ नि यो तपाईँको जुन मण्डली तब्का, यो आरएसएसको तब्का होइन, यो तपाईँको के भन्छ इटालियन सोनिया गान्धीले उ गरेको उ गरेको आदि इत्यादि मात्रै भनेर त्यो बीजेपी र आरएसएसलाई यहाँ संरक्षित गर्न खोज्छन् नि। यो एउटा ठुलो तब्का छ यहाँ नेपालमा यो आरएसएसको यो, त्यसैले मैले उनीहरूलाई पहेँलो कात्रोधारी भन्ने गरेको यहाँनिर हो। यो उनीहरूले भने जस्तो त होइन नि त, होइन? किनभने डिलिङ त तपाईँको जस्तो दरबार हत्याकाण्ड पनि बीजेपीकै समयमा भएको छ, होइन? दरबार हत्याकाण्डको समयको नेपालको रको स्टेसन चिफलाई बीजेपीकै समयमा रको प्रमुख बनाइएको छ बढुवा गरेर, होइन? त्यो सबै बीजेपीकै समयमा भएको छ। 12 बुँदे सम्झौता हुने समयमा पो मनमोहन सिंह प्रधानमन्त्री भए, होइन? मनमोहन सिंह प्रधानमन्त्री, प्रणब मुखर्जी त्यति बेला होइन, प्रणब मुखर्जीहरू अथवा श्यामशरणहरू अब यिनीहरूको एक्टिभिटी थियो। 12 बुँदे सम्झौता हुँदा पो तपाईँको के भन्दा कङ्ग्रेस आईको गभर्मेन्ट बन्यो। त्यो सम्पूर्ण तयारी त त्योभन्दा पूर्व तपाईँको चाहिँ गरिएको थियो नि त। त्यसले उनीहरूले डिल गर्दा के भन्दा सेक्युरिटीबाट डिल गरे। जस्तो नेपालको माओवादी आतङ्कवादलाई उनीहरूले कहाँबाट डिल गरे? सेक्युरिटीबाट डिल गरे। जस्तो 30को दशकमा जो नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने गिरिजाप्रसाद कोइराला कसले डिल गर्यो? त्यहाँको रले डिल गर्यो, त्यहाँको सेक्युरिटीले डिल गर्यो, होइन? भनिसकेपछि अहिले पनि सिधै सुरक्षा सल्लाहकार मार्फत विदेश सचिव विक्रम मिश्र नेपाल आउँदा भेट्ने कुरा अस्वीकार गर्नुभएका प्रधानमन्त्रीले अब आफ्नो सल्लाहकारलाई तपाईँको फेरि मोदीको सुरक्षा सल्लाहकारसँग भेट्न किन पठाउनु भयो त? अब यो त प्रश्न चिन्ह त उठ्यो नि त, किनभने यो त बाहिर बाहिर तपाईँको जुन आइसकेपछि अब यो शङ्का तपाईँको मान्ने कुरा त आयो, होइन? अब जस्तो मनमोहन सिंह तपाईँको प्रधानमन्त्री भएपछि त्यति बेला जो विदेश मन्त्री प्रणब मुखर्जी थिए, सबै त्यसको डिल चाहिँ अब बीजेपीकै समयमा भएको थियो माओवादीको डिल। अब तपाईँको त्यसलाई माओवादीसँग सहकार्य गर्ने नीतिलाई र त्यति बेला समन्वय गर्ने प्रचण्ड, बाबुराम र कृष्णबहादुर महरा, होइन, लाई चाहिँ त्यति बेला चाहिँ के भन्छ तिनजनाले चाहिँ गरे। पछि कृष्णबहादुर महरालाई चिनियाहरूले पक्रिए, होइन, अब प्रचण्डको नजिक रहेको हुनाले त्यही हो, डबल टेबल शक्ति केन्द्रसँग खेल्दाखेरि अब उहाँ त्यसको शिकार बन्नुभयो, भएको यही नै हो, योभन्दा केही पनि होइन। अब जस्तो माओवादीले जस्तो भारत विरोधी नारा त कसैले पनि दिन्न थियो, आज पनि तपाईँको रोल्पा रुकुम त्यतातिर जाने हो भने त्यो बङ्करहरू होला, त्यसले बालेन शाहजीको मेयर हुँदाको ग्रेटर नेपालको नक्सा र प्रचण्डजीहरूको बङ्कर भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध लड्ने र दक्षिण एसियामा भारतीय विस्तारवादी शासकको अन्त्य नभइकन मुक्ति हुँदैन भन्ने यो उस्तै उस्तै रूपमा परिणत हुँदै छैन भन्ने चाहिँ आशंका चाहिँ यसले चाहिँ उठाउँछ। अनि जस्तो होइन, किनभने पछिल्ला तपाईँको घटनाक्रम यो धेरैले धेरैले अमेरिकन कोणबाट मात्रै हेरेका छन् कि यहाँ अमेरिकन कोणबाट मात्र, जस्तो इन्डियन पनि के हो भन्दा तपाईँहरू सबैले के बुझ्नुहोस् भने नेपालको सन्दर्भमा इन्डियनको दुईटा पोलिसी छ कि साउथ एसियामा उनीहरूको एक्ट इस्ट र लुक इस्ट पोलिसी भन्ने छ उनीहरूको विदेश नीति। यो सन् 2014 पछि एस जयशङ्करको यो एकथरी छन्ने ताइन तुइका विषयवस्तु नै नबुझेकाहरू तपाईँको जुन मिडियामा आएर चिच्याउँछन्। यहाँ सी जिनपिङ, मोदी, पुटिन एक ठाउँमा आए, अब यहाँ आज राजा आउँछन् भोलि राजा आउँछन् भनेर यस्ता तपाईँको जुन चिल्लाउनेहरू छन्, यो यस्तो यो चिल्लाउने पङ्क्तिले यो भनेको जस्तो होइन, होइन। जस्तो इन्डियनहरूको नीति के हो भन्दा नेपालको सन्दर्भमा एक्ट इस्ट र लुक इस्ट, होइन। अब यो बालेन शाहको सरकार ठिक छ, यो पश्चिमा मैत्री हो, यसमा डाउट रहेन। यसमा इन्टरनल को छ भन्ने कुरा त प्रश्न छ, होइन। गणतन्त्र जसले ल्यायो त्यही नै इन्टरनल शक्ति हो। गणतन्त्र कसले ल्याएको? गणतन्त्र त काङ्ग्रेस एमाले माओवादीले त ल्याएको होइन, होइन। दरबार हत्याकाण्ड कसको घेरामा भयो? त्यो काङ्ग्रेस एमाले माओवादीको घेरामा भएको त होइन, होइन। अब यो सरकारको पछाडि को छ भन्ने कुरा त क्लियर छ नि। यो यति भइसकेपछि त नामै ठ्याक्कै लिनु त पर्दैन, होइन। म यहाँ भन्न खोजेको के हो भन्दाखेरि मूल रूपमा जस्तो जेनजी मुभमेन्टभन्दा पूर्वको जानकारी पनि इन्डियन सेक्युरिटीलाई थियो, होइन। जानकारी नभइकन इन्डियन सेनाको दुई तार, तर चाइनिजहरूलाई थिएन। चाइनिजहरूको के भन्दा चाहिँ शून्य छ, होइन। अब सरकार बनाएर गए, सम्भवतः परिणाम फरक खालको आयो। अब भारतमा अहिले सेनाको पनि के भन्दा चाहिँ बीजेपीसँग अलिकति असन्तुष्टि चाहिँ देखिन्छ। सम्भवतः त्यो असन्तुष्टि अब कहाँ गएर तपाईँको चाहिँ प्रस्फुटित हुन्छ भन्ने कुरा यो सायद अब 2029सम्म पर्खनु पर्ने हो कि त्यो निर्वाचनसम्म, अथवा त्योभन्दा पूर्व हुन्छ। अहिले पनि आन्दोलन चाहिँ चलिराखेको छ। त्यहाँ जो डिजिटल प्लेटफर्म चलाउने जनता पार्टी कक्रोचको जो मुभमेन्ट चलिराखेको छ, अथवा त्यो त्यहाँसम्म पुग्छ कि त्योभन्दा अब छिटो हुन्छ, त्यो चाहिँ हेर्न चाहिँ के भन्दा चाहिँ बाँकी छ, होइन। त्यसले जस्तो माओवादीहरूलाई विस्तारवादी भन्न पनि छुट थियो, भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध लड्ने भनेर भन्न पनि छुट थियो, होइन। त्यस्तै यहाँ केही ग्रेटर नेपालको नक्सा बोक्नेहरू उनीहरू खुल्ला रूपमा तपाईँको भन्दा इरान इजरायल अमेरिका युद्धमा प्रष्ट रूपमा तपाईँको के भन्दा अमेरिकाको पक्षमा लेखेको त तपाईँहरूले देख्नुभएकै छ। तिनीहरू के भन्दा भारतको इन्टेलिजेन्स एजेन्सीसँग पनि सम्बन्धित छन्।
यो उसमा चाहिँ नरहनु, किनभने कहाँनिर छ भन्दा एक्ट इस्ट र लुक इस्ट पोलिसीमा। जस्तो एक्ट इस्ट पोलिसी भनेको के, यो लुक इस्ट पोलिसी के भन्दा चीनको प्रभाव रोक्नका निमित्त अमेरिकनसँग गठबन्धन सहकार्य, त्यो भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसी हो। जस्तो नेपालको दरबार हत्याकाण्ड पनि त्यही कोणबाट भएको। यहाँ त चिनियाहरू अत्यन्तै बेकुफ भएको भएर, अत्यन्तै बेइमान भएको भएर आजको परिस्थिति सिर्जना भएको हो क्या। अब अहिले बल्ल यिनीहरू आत्तिएका छन् होइन। यिनीहरूको सधैँ तपाईँको झन् बिरालो सेतो होस् या कालो ढुकेर हुने कुरा त थिएन होइन। यस अन्तर्गत इन्डियनहरू कहाँ छन् भन्दा अमेरिकनहरूसँग सँगसँगै छन्। त्यसले यहाँ तपाईँको के भन्दा एकदमै जस्तो यो सरकार अमेरिका मैत्री भन्दा भन्दा यो इन्डियन नियन्त्रणभित्र नहोला। तपाईँ दुईवटा हो है, जस्तो कङ्ग्रेस माओवादी भनेको इन्डिया नियन्त्रित पश्चिमा भए, दुईवटा फरक हो कि अहिलेको र त्यति बेलाको। त्यति बेलाको काङ्ग्रेस एमाले माओवादीहरूको गभर्मेन्ट भनेको जस्तो मदन भण्डारी मारिएपछि त एमाले पनि उनीहरूकै उसमा गयो नि त होइन। अब इन्डियनहरूकै पकडमा गयो माधव नेपाल महासचिव बनिसकेपछि त। अब माओवादी त उनीसँगको त उनीहरूको चाहिँ के भन्दा प्रारम्भदेखिकै सहकार्य रह्यो। काङ्ग्रेस त के भन्दा उनीहरूकै हो। जस्तो काङ्ग्रेस एमाले र माओवादीको के भन्दा इन्डिया नियन्त्रित तपाईँको वेस्टर्न हो कि, जस्तो बीपी इन्डिया नियन्त्रित वेस्टर्न हो कि। बीपीले जस्तो बङ्गलादेश विभाजन गर्ने कुरामा त अमेरिकनहरूको त सहमति थिएन नि होइन। जस्तो चाइनिजहरूको पनि पूर्वी पाकिस्तान विभाजनमा त सहमति थिएन, तर त्यसलाई बीपी र पुष्पलालले समर्थन गरेका थिए, किनभने उनीहरू भारत नियन्त्रित वेस्टर्न थिए होइन। यहाँनिर जब भारत नियन्त्रित क्रस भएर बीपी इन्दिरा गान्धीसँगको टकरावमा अब उनी सोसलिस्टसँग उभिए निर्णायक अवस्थामा जयप्रकाश नारायणसँग, त्यसपछि बल्ल इन्दिरा गान्धीले नियन्त्रण घेरा तोकिदिनु र उनी नेपाल फर्किए 33 साल पौष 16 गते होइन। पाठ त यो हो नि त। त्यसले इन्डियाले के चाहन्छ भन्दा इन्डिया नियन्त्रित वेस्टर्न हुँदा उसलाई चाहिँ टाउको दुखाइ चाहिँ पर्दैन, किन उसको एक्ट इस्ट र लुक इस्ट पोलिसीभित्र इन्डिया नियन्त्रित वेस्टर्न त परिहाल्छ नि। जस्तो इन्डिया नियन्त्रित वेस्टर्न कहाँ पर्छ भन्दा इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत पर्छ। तपाईँले इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी नबुझिकन तपाईँको पश्चिमा र भारतको सम्बन्ध बुझिँदैन क्या। त्यसैले यहाँ एक थरी फ्याउराहरू तपाईँको चाहिँ कराइरहन्छन् नि, मोदी सी जिनपिङ तपाईँको चाहिँ के भन्दा यहाँ ओ सब चाहिँ तपाईँको चाहिँ के भन्दा ओ पुटिन एक ठाउँमा आए, अब अहिले भर्खर राजा आउँछ, यहाँ राजा आउँदैछ होइन, यो आदि इत्यादि भारतलाई यो खतरा भन्छन् नि। नेपालको सन्दर्भमा एक्ट इस्ट र लुक इस्ट पोलिसीमा भारत पश्चिमासँग छ र त्यहाँनिर बालेन शाह अहिलेको सरकारको पनि त्यहाँनिर के भन्दा चाहिँ एडजस्ट हुन सक्छ यो नीतिमा। तपाईँहरू यो नीतिमा तपाईँ यो इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसीको चाहिँ तपाईँको चाहिँ म्यापभित्र त्यो फ्रेमवर्कभित्र नेपालको पश्चिमा मैत्री सरकार त्यहाँनिर एडजस्ट हुन सक्छ। यस अन्तर्गत सम्भवतः तपाईँको के भन्दा बालेन शाहले आफ्नो सल्लाहकारलाई, नेपालका प्रधानमन्त्रीले आफ्नो सल्लाहकारले भारतीय प्रधानमन्त्री मोदीका सुरक्षा सल्लाहकारसँग भेट्न पठाएका हुन सक्छन् होइन। त्यो तपाईँहरू जहिले पनि के बुझ्नुहोस् भने इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी नबुझिकन वेस्टर्न इन्डिया कनेक्सन चाहिँ बुझ्न सकिन्छ। जस्तो भारतमा नक्सलाइटहरूलाई बन्दुकबाट सफाया गरेको माओवादीले नेपालमा नक्सलाइटहरूलाई किन संरक्षण गर्यो त? त्यो पनि बीजेपी जस्तो पार्टीले, त्यो पनि आरएसएस जस्तो जग्गाबाट आएको पार्टीले नेपालको माओवादी मुभमेन्टलाई किन संरक्षण गर्यो? होइन, यो त कमल थापाजीले नै लेख्नु भएको छ, किनभने वाजपेयीको भूमिका उहाँ नाकाबन्दी र भू राजनीतिक कूटनीतिमा मेरो अनुभव र अनुभूति भनेर उहाँको पृष्ठ 156, 157 र 158, 59 पेज मैले अत्यन्त महत्त्वपूर्ण रूपमा हेरेँ होइन, कमलजीले नै लेख्नु भएको छ। भनिसकेपछि भारतमा नक्सलाइटलाई सफाया गर्ने इन्डियनहरूले नेपालमा नक्सलाइट किन संरक्षण गरे? त्यो एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत हो कि यहाँनिर। जस्तो अहिलेको आरएसएस के हो, त्यही एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गतको होइन। जबसम्म भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसीलाई तपाईँ हामीले बुझ्न सक्दैनौँ होइन, तबसम्म हामीले पश्चिमा र भारतको सम्बन्ध बुझ्दैनौँ। त्यसको चीनलाई नियन्त्रण गर्ने विषयमा यहाँनिर भारत र पश्चिमा एकै ठाउँ छ। तर नेपालको सन्दर्भमा पछिल्लो के हो भन्दा बेकुफ चिनियाहरू इन्डियन कोणबाट हेरिदिए। 46 सालमा पनि यिनीहरूले इन्डियन कोणबाट हेर्थे, 62 63मा पनि इन्डियन कोणबाट हेर्थे होइन। इन्डियन एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत तपाईँको जुन के भन्दा वेस्टर्न एडजस्ट भएर आएको छ। अनि चिनिया कहाँ छ भन्दा त्यहीँ छ, होइन? आजको परिस्थिति त त्यसले सिर्जना गरेको। त्यसकारण चिनियाहरू पुरै करेक्सन भएनन् भने चिनियाहरूका निमित्त रुसको निमित्त युक्रेन भए जस्तै सीमामा, अमेरिकाको नजिक क्युबा भए जस्तै, होइन, जस्तो इरान र सिरियाको नजिक इजरायल भए जस्तै नेपाल चीनको लागि त्यस्तै हुन सक्छ। यहाँ ताइवानसँग तुलना, ताइवानसँग नेपाल मिल्दैन, किन ताइवान भनेको तपाईँको चीनको एउटा अङ्ग हो, होइन? नेपाल त्यो हुन सक्छ, किनभने चिनियाहरूले जगैबाट उनीहरूले करेक्सन गरेर नेपाल नीति अब उनीहरूले पुनरावलोकन गरेर, उनीहरूले परिमार्जन गरेर नेपाल नीतिमा उनीहरूले समीक्षा गरेनन् भने चीन विस्फोट गराउने सेन्टर नेपाल चाहिँ के भन्दा बन्छ। त्यत्तिकै दरबार हत्याकाण्ड भएको होइन नि, त्यो त सामान्य घटना होइन नि त्यो। त्यसले यो पार्ट, यो विस्फोटक पार्टमा नेपाल छ। र अब चीन नियन्त्रण गर्ने, अब तपाईँको चीनको सन्दर्भमा इन्डिया एक्ट इस्ट र लुक इस्ट पोलिसीमा छ। त्यहाँनिर त अहिलेको सरकारसँग मैत्रीपूर्ण सम्बन्ध उनीहरूको मिल्न सकेन, यहाँनिर छ, होइन? त्यसले जस्तो डोभलसँगको भेट, कुमार बेनको भेटलाई यो कोणबाट तपाईँको जुन हेर्नुपर्ने हुन्छ बुरामा। कतिपय कुराहरू के हुन्छ भन्दा मान्छे नबुझेर पनि प्रयोग भएको हुन्छ कि संसारमा शासकहरू, होइन, त्यसो भएर कमजोर मान्छे खोज्छन् नि त उनीहरूले, जस्तो कमजोर शासकहरू खोज्छ क्या तपाईँको मेसिनरीले, किनभने कमजोर शासकलाई प्रयोग गर्न सकिन्छ। जस्तो 62-63 पछि नेपालमा बेबी किङ खोजे नि, किनभने बच्चा राजा त्यो तपाईँको उही जङ्गबहादुरले तपाईँको चाहिँ राजा राजेन्द्रलाई पन्जा छाप लगाएको जस्तो कमजोर पात्र खोजेको हुन्, किनभने राजाहरू त परिपक्व भइसके, अब परिपक्व तपाईँको चाहिँ नेतृत्वलाई त प्रयोग गर्न सकिँदैन, त्यसकारण उनीहरूले बेबी किङ खोजेको त्यहाँ हो, होइन? त्यसले यो पार्ट मैले यहाँनिर तपाईँको चाहिँ भन्न खोजेको के हो भन्दाखेरि जो अहिले कुमार बेनको तपाईँको चाहिँ यो भ्रमणको चर्चा छ, यसलाई एक्ट इस्ट, इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत, किनभने त त्यहाँनिर त मिल्छ, नेपालको अहिलेको पश्चिमा मैत्री सरकार र इन्डियनहरूको नीति त त्यो पार्टमा त मिल्ने भयो नि त, त्यहाँनिर त्यो पोइन्टमा यो भ्रमण भएको हुनसक्छ। अब इन्डियनहरूले कसरी हेर्छ, ए अब चाइनिजहरूले कसरी हेर्छ त, होइन? अब खालि तपाईँको झन् के भन्छ चाइनिजहरूले सधैँ ढुकेर त हुँदैन, होइन? बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भनेर सधैँ ढुकेर मुसा त पर्दैन, नपर्ने होला। यसपटक चाहिँ तपाईँको के भन्दा चिनिया मित्रहरूलाई मुसा चाहिँ पर्दैन। तपाईँहरूले जति ढोके पनि, तपाईँहरूलाई चारै दिवारबाट ढोके पनि, म चिनिया मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई चारै दिवारबाट ढोके पनि तपाईँहरूलाई मुसा पर्नेवाला यो पटक छैन। किनभने तपाईँहरूले अब धेरै पटक ढोक्नुभयो मात्रै, होइन? अर्कोले पालिदिएको मुसालाई ठ्याक्क ढोकेर चाहिँ तपाईँहरू चाहिँ के भन्दा शिकार गर्ने कुरा मात्र सोच्नु हो। अब तपाईँहरूले आफै पाल्नुपर्छ मुसा, होइन? त्यसको निमित्त तपाईँहरूले नेपालको नीति पुरै माओ र लिउसाओचीकालीन नीतिमा फर्केर तपाईँहरूले पुनरावलोकन गर्न जरुरी छ। किन समयले त्यहाँनिर ल्यायो, होइन? समयले त्यहाँनिर ल्यायो, त्यसले यो भ्रमणलाई यसरी हेर्न सकिन्छ, होइन? अब अहिलेको सरकार कसरी बन्यो, मैले अघि नै भने नि तपाईँको जुन यो धेरैले जस्तै यो अहिले चीन खतरा चीन खतरा भने यो एक थरी यहाँका बोलिरहेको छन् नि त्यो, अब उनीहरू त इन्डियन कोणबाट बोलिरहेछन्, इन्डियनहरूको हो सङ्कट क्या, होइन? उनीहरू इन्डियन कोणबाट बोलिरहेछन्। जस्तो यहाँ चीन खतरा भन्नेहरूको हुन् भन्दा त्यही भारतीय विस्तारवाद भन्ने जस्ता हुन् क्या, होइन? चीनलाई खतरा भन्नेहरू त्यही भारतीय विस्तारवादको नारा दिनेहरू, त्यही तपाईँको चाहिँ स्कुलिङ र फोबियाको हिजो जो के भन्दा इन्डियनहरूले नै चलाएका थिए। अब यो पार्टमा चिनियाहरूले कसरी आफ्नो रणनीति नेपाल, उनीहरूले त अहिलेसम्म त के भन्दा इन्डियन कोणबाटै हेरे नि, त्यो अहिले मात्रै होइन। जस्तो मैले अहिले रतन भण्डारीजीको यो लिम्पियाधुरा लिपुलेख र विषयको मैले पुस्तक यो फेरि एकपटक दोहोऱ्याएर पढ्दै थिएँ मैले, के रहेछ भनेको यो त अब 1988 को तपाईँको राजीव गान्धीको भ्रमणमा लिम्पियाधुरा लिपुलेखको विषयमा उनीहरूले सम्झौता गरिसकेका रहेछन्। हेर्नुहोस्, नेपाललाई त जानकारी नै रहन्छ, राजा वीरेन्द्र समेत यहाँनिर झुक्किनु भयो, चिनियाहरू कति बेइमान छन् र कसरी खेल्छन् भन्ने। अब वीरेन्द्रसँग त्यत्रो सम्बन्ध राखेर खेल्यो उनीहरू, होइन? वीरेन्द्रले पनि विश्वास गर्नुभयो। अब फेरि इन्डियनले पनि साह्रै पेलेको नेपाललाई, होइन? त्यसले उहाँले अब जस्तो राजाहरूले जे गरे पनि राष्ट्रिय हितमा गर्नुभयो, जस्तो यिनीहरूले जस्तो एमसिसी पनि गर्ने, जीएसआई पनि गर्ने, बीआरआई पनि गर्ने त राजाको समयमा भएन नि त। सुरक्षाको विषयमा अलग रहेर विकास साझेदारी गर्नुभयो, अरू कुरा त गर्नु भएन। तर अब 1988मा तपाईँको जुन के भन्दा सिक्किमलाई मान्यता दिने चीनले र अब तिब्बतलाई मान्यता दिने भारतले, त्यो समयमा नेपालको लिम्पियाधुरा लिपुलेख र कालापानी यो त अब सबभन्दा छोटो मार्ग 779 किलोमिटर पर्छ, होइन? यो भएको कुरा मैले पनि भर्खर त्यो पढेर तपाईँको जुन के भन्छ जानकारी लिएँ। भनेपछि चिनियाहरू कति तपाईँको नेपालको सन्दर्भमा बेइमान रहेछन्, होइन? यता अब राजा वीरेन्द्रसँग पनि लबिङ चाहिँ उनीहरूले चाहिँ गरिरहेको भनेपछि तपाईँको चाहिँ इन्डियनहरूले त अब चाइनिजहरू कहाँ छन् भन्ने कुरा बुझेन, होइन? जस्तो इन्डियनहरूको तपाईँको चाहिँ मदनदेखि र दरबार हत्याकाण्डसम्म मनोबल उनीहरूको कहाँबाट बढ्यो भन्दा चिनियाहरूको यो कारणले बढेको छ क्या। यो एकदम बुझ्नुपर्छ है, होइन? यहाँ चिन चिन भन्ने साथीहरूले एकदमै राम्रो गरी बुझ्नुहोस्, तपाईँहरूका छोराछोरी पढाइदिएका छन् अनि तपाईँहरूलाई त्यो भन्नुपर्ने बाध्यता पनि छ। तपाईँहरू कुन कुन नेताका छोराछोरी पढाइदिएका छन् भन्ने कुरा मसँग लिस्ट नै छ, होइन? यो अरूलाई ढाँट्न सक्नु होला, तपाईँहरूले हामीलाई ढाँट्न सक्नुहुन्न। तपाईँहरूको त्यो स्कलरसिप बोलेको हो, छोराछोरीको स्कलरसिप बोलेको हो, तपाईँहरूको राष्ट्रियता बोलेको होइन, होइन? राम्रो गरी डकुमेन्ट हेर्नु होला। म नेपालका देशभक्तहरू तपाईँको चाहिँ के भन्दा व्यक्ति इमान्दार देशभक्तहरू पनि हुनुहुन्छ, उहाँहरूले राम्रो गरी डकुमेन्ट हेर्नु होला। यो 1988मै भएको रहेछ भने चीन कति बेइमानीपूर्ण रूपमा राजासँग पनि खेलेको रहेछ। भनेपछि अब दरबार हत्याकाण्ड हुँदा उसले त्यसमा किन एक्सन लिन्छ, किन तपाईँको चाहिँ गर्छ त? त्यसपछि अर्को पक्ड्यो। यस्तो डरलाग्दो छ क्या नेपालको तपाईँको जुन चिनियाहरूको निम्ति। अब चिनियाहरूले के गर्छन्? अब त ढोकेर त चिनियाहरूलाई त रहेन नि त, होइन? अब अहिले दौडिरहेछन् उहाँ, यता खुल्ला फेरि तिब्बत भयो, उता काठमाडौँ विश्वविद्यालयमा यो हुने भयो भने यो ल्याएको कसले, होइन? यो खुल्ला ल्याएको कसले? चिनियाहरूले ल्याएको होइन। अनि हाम्रो के भन्दा हाम्रो के भन्दाखेरि अहस्तक्षेप नीति छ। अहस्तक्षेप नीति तपाईँहरूको भएको भए लिम्पियाधुरा लिपुलेख र कालापानीमा किन आएको? तपाईँहरूलाई थाहा नभएर आएको। तपाईँहरूले लिउसाची र माओले गरेको चाहिँ के लिउसाचीको समयमा चाहिँ महेन्द्रले गरेको हस्ताक्षर तपाईँहरूले नदेखेर आएको, होइन? सबैलाई बेकुफ बनाउन तपाईँहरूले सक्नुहुन्न। अब आफूलाई अलिकति नेसनलिस्ट भावना भएका, चीनबाट नेपालको राष्ट्रिय हित पनि हुन्छ कि भन्ने किसिमले चीनसँग सद्भाव राख्ने नेसनलिस्टहरूले पनि यो कुरा बुझ्नु होला। ठिक छ, तपाईँहरूका छोराछोरी स्कलरसिपमा पढेका होलान्, तर तपाईँ जन्मेको हुर्केको त यही देशमा हो नि त, होइन? एकपटक नेपालका नेसनलिस्टहरूले यो कुरा समीक्षा गर्नु होला। अब के हुन्छ भन्ने कुरा। त्यसमा यो भेटघाट यदि अजित डोभालसँगको यो भेटघाट हो भने अब विजय मिश्रलाई भारतीय विदेश सचिवलाई प्रोटोकल मिल्दैन भनेर भेट अस्वीकार गर्नुभएको प्रधानमन्त्री बालेन्द्र शाहले अब यो खालको उहाँले भेटघाटको लागि आफ्नो सल्लाहकारले उहाँले पठाउनु भएको हो भने यो एक्ट इस्ट र लुक इस्ट पोलिसी इन्डियनहरूको, किनभने यो सरकार खुल्ला रूपमा पश्चिमा मैत्री हो भन्ने कुरा त खुल्ला छ। किन भन्दा यो त लुकेको कुरा त होइन। फेरि यो परिस्थिति ल्याउनमा चिनियाहरू जिम्मेवार छन्, होइन? त्यसकारण जस्तो हाम्रो आलोचना भनेको चिनियाहरू करेक्सन हुन्, उनीहरू सुरुदेखि करेक्सन भएर नेपाल नीति पुनरावलोकन गरून्, अहस्तक्षेप नीति के भन्दा पञ्चशील असंलग्न परराष्ट्र नीतिकै जगमा चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रकै उसमा उनीहरूले चाहिँ नेपाललाई चाहिँ के भन्दा चाहिँ उनीहरूको चाहिँ हेर्ने दृष्टिकोण बनोस्। लिम्पियाधुरा लिपुलेख कालापानीको अब त्रिदेशीय भयो ऊ सीमा हो त्यो विषयमा चाहिँ के भन्दा नेपालको चाहिँ के भन्दा जो सार्वभौम अधिकार हो त्यसलाई चीनले सम्मान गरोस्, यो कोणबाट हाम्रो आलोचना हो, होइन? यो कोणबाट हाम्रो आलोचना हो, किनभने यो सिचुएसन ल्याउनमा चिनियाहरू पनि जिम्मेवार छ, होइन? त्यसले यो त अब पश्चिमा मैत्री सरकार हो, पश्चिमा मैत्री सरकार यो पश्चिमा मैत्री कस्तो मैत्री हो भने मैले तपाईँहरूलाई अघि नै भने, भारत नियन्त्रित पश्चिमा नभएर अब के भन्छ पश्चिमा फ्रन्टमा आएको। योभन्दा अगाडि पश्चिमा आउँदा भारत मार्फत आएका थिए, जस्तो 46को पनि त्यही हो, 62 63को पनि त्यही हो। यो एउटा पुष्पलाल भन्ने गिरुवाको स्कुलिङबाट आएकाले यो सबै पश्चिमा भन्छन्, यिनीहरू आफै पश्चिमा हुन् क्या। तर यिनीहरूले अरूलाई पश्चिमा भन्नुको अर्थ के भन्दा इन्डियन कोणबाट मात्र उनीहरूले हेर्ने हो, इन्डिया नियन्त्रित वेस्टर्न होइन। त्यो त के भन्दा बिपीको बङ्गलादेशलाई हतियार सप्लाईको उसमै देखिन्छ नि, किनभने पूर्वी पाकिस्तान विभाजनमा त तपाईँको के भन्दाखेरि चिन र अमेरिकाको त त्यसको विरुद्ध थिए, तर सोसलिस्टसँग हुँदाहुँदै बिपीले त काम गरेको थियो भने इन्डिया नियन्त्रित थिए। जब इन्डिया नियन्त्रितबाट क्रस भयो नि त्यसपछि बिपीलाई नियन्त्रण घेरा तोकियो, तर वेस्टर्न त वेस्टर्नसँगै थियो होइन। त्यसले इन्डियन पोलिसी तपाईँको झन् यहाँनिर हो। अनि त्यस्तै उनले जो अहिलेको तपाईँको झन् के भन्दा प्रधानमन्त्रीको सुरक्षा सल्लाहकारले भारतीय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकारलाई नेपालको प्रधानमन्त्रीको सल्लाहकारलाई भेट्न जुन अब उनी चाहिँ गए, त्यो तत्शक्ति केन्द्रले पठाएको होला, मैले होइन, अनि त्यो तत्शक्ति केन्द्रले पठाएको होला। तर तत्शक्ति केन्द्रले के बुझोस् भने यो बिचरा बालेन शाहजीलाई यत्रो भारी किन बोकाइदिने, बालेन शाहजीलाई मेयरदेखि प्रधानमन्त्रीसम्म बनाउने इन्टरनल शक्ति केन्द्र, म बाह्य शक्ति केन्द्र पनि भन्दैन, इन्टरनल शक्ति केन्द्रले के बुझोस् भने यो 50 साल जेठ 3 पनि होइन, यो 58 जेठ 19 पनि होइन है। मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु, अमेरिकी मोडलको रेजा शाह पहलवीलाई इरानमा स्थापित गर्ने नीति अन्तर्गत र त्यहाँको ऊर्जादेखि लिएर मध्यपूर्व कब्जा गर्ने नीति अन्तर्गत अमेरिका र इजरायलले इरानमाथि हमला गर्दा आज जे परिणाम अमेरिकनहरूले भोगे र अमेरिकी साम्राज्यवाद अन्त्यको नजिक छ, त्यो रेजा शाह पहलवी मिसन र नेपालमा यो बेबी किङ, कल्चरल किङ, संवैधानिक राजा यी आदि इत्यादिका यो बालेनले राजा ल्याउँछन् भन्दै हिँड्नेहरू यो नाटक भन्छन्। तत्शक्ति केन्द्रले नेपालमा नगर्दा हुन्छ, चलाउन सके चलाउँदा हुन्छ। किनभने अफगानिस्तानमा दाउद पनि के भन्दा चाहिँ आफ्नो उसलाई चाहिँ के भन्दा चाहिँ अब जाहिर शाह राजालाई धोका दिएर उनी पहिलो राष्ट्रपति त्यहाँ राष्ट्रपति बन्ने सपनामा सेनाले दाउदलाई अगाडि लगाएर चाहिँ के भन्दा राजा विस्थापित गर्यो, अनि त्यो पनि चलाउनै भनेर आएको हो। अन्त त त्यो सेना नै विघटन भयो। अब कम्बोडियामा पनि चलाउनै भनेर लोन नोलले चाहिँ कु गरे नरोदम सिमानुकले, यहाँ पनि चलाउनै भनेर फाले त हो। चलाउन सक्दा चलाउँदा हुन्छ, तर कति दिन हो, यति हो होइन। त्यसकारण यो धन्दा यो बन्द गर्दा हुन्छ। यस्ता धन्दाहरू धेरै लामो समय जाँदैन। धन्यवाद।